जय मसीह। आज यो शीर्षक म लिन चाहन्छु, अनुग्रह र व्यवस्था बीच सन्तुलन। सन्तुलन गर्नुपर्छ, किनभने कहिले अनुग्रह धेरै भयो कि व्यवस्था, त्यो दुईटा यो हाम्रो नयाँ करारमा दुईटा पनि छ, तर सन्तुलन हुनुपर्छ। किनभने यो अनुग्रह भनेको के हो? अनुग्रह भनेको परमेश्वरको निशुल्क अथवा सितै उपहार हो। यो प्रेम र क्षमाको उपहार दिनुभयो, हाम्रो पापको क्षमाको उपहार दिनुभयो। हामी पैसा तिर्नु पर्दैन। यो पापको क्षमा र उहाँको प्रेम, यो अनुग्रह हो। र व्यवस्था भनेको के हो? जीवनको लागि परमेश्वरको निर्देशन, कसरी हामी जीवन जिउन सक्छौँ। हुन्छ, कहिले काहीँ यो धेरै अनुग्रह छ भनेकन के भयो? यो भनेको उग्र अनुग्रह भयो। यो अनुग्रहमा बढी ध्यान दिने, यो पनि एउटा गलत शिक्षा हो। कहिलेकाहीँ यो शिक्षा भनेको अनुग्रह धेरै आएको छ, त्यस कारणले म पाप पनि गर्न सक्छु, किनभने परमेश्वरको एउटा बाइबल पाठ रोमीमा के म फेरि पाप गर्ने, किनभने यो अनुग्रह फेरि आउँछन्। होइन, यो हामी सन्तुलन गर्नुपर्छ यो दुईटा। यो अनुग्रह पश्चाताप गर्नु पर्दैन र एउटा व्यवस्था धेरै ध्यान दिने, बढी ध्यान दिने, ओ सरी, यो अनुग्रहमा होइन, यो व्यवस्थामा बढी ध्यान दिने, यो पनि गलत शिक्षा हो। भनेको एकदम सबै त्यो यहुदीहरूको चाड पनि हामी पनि गर्नुपर्छ। यो सबै त्यो शुद्धिकरणको नियमहरू पनि हामी सबै यस्तो खानेकुरा हुँदैन, यस्तो, यस्तो, यस्तो हुँदैन। यो पनि धेरै व्यवस्थाको पनि त्यो मैले भनेको शब्द हो, उग्र व्यवस्था। सो हामी यो दुईटा सन्तुलन हुनुपर्छ, अनुग्रह र व्यवस्था सन्तुलन गर्नुपर्छ। र बाइबलले सिकाउँछ कि अनुग्रह र व्यवस्था दुवै महत्त्वपूर्ण छ। यो दुवै, एउटा होइन, एउटा अनुग्रह अथवा व्यवस्था मात्रै होइन, तर दुईटा सन्तुलन हुनुपर्छ। अनुग्रह र व्यवस्थाले हामीलाई कसरी परमेश्वरको कृपामा भर पर्दै, हामी परमेश्वरको कृपा, उहाँको प्रेममा भर पर्दै परमेश्वरलाई आदर गर्ने, कसरी आदर गर्ने? यो उहाँको व्यवस्थाले हामीलाई मार्गदर्शन दिन्छ। त्यस कारणले तरिकाले बाँच्न देखाउँछ। किनभने हामी अनुग्रह मात्रै, ओ, म जे पनि गर्न सक्छु, मेरो जीवनमा जे पनि गर्न सक्छु, यो पनि होइन। तर व्यवस्था पनि सबै व्यवस्था मात्रै, ओ, म यो पनि गर्न सक्दैन, म यो गर्न सक्दैन। हामी पनि हेर्नुहोस्, प्रभु, पछि म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशूको ले दिनुभएको यो मोशाको व्यवस्था, उहाँको स्तर एकदम माथि जान्छ। ओके, पछि यो हतियार गर, तर हतियार मात्रै होइन, तर रिसाउँछ। तपाईँले मेरो प्यारो भाइ, उदाहरण, विजयलाई रिसाएको छ भने यो पनि हतियार जस्तै छ। त्यसैले यो पनि एकदम ठुलो माथि स्तर दिन्छ यो व्यवस्थाको लागि। ओके, त्यसैले पछि म तपाईँलाई सिकाउँछु। ओके, पहिलो म सातवटा पोइन्ट छ, अलि धेरै पोइन्ट छ। ओके, अनुग्रह, हामी योग्य नभएको परमेश्वरको प्रेम। किन हामी योग्य छैन यो प्रेम? किनभने हामी पापी छौँ, त्यस कारणले योग्य छैन। हामी आफ्नो पाप क्षमा गर्न सक्दैन, केही गर्न पनि सक्दैन। तर प्रभु येशू आएर उहाँ क्रुसमा मरेर त्यो अनुग्रह हो। प्रभु परमेश्वरको प्रेमले हाम्रो पाप क्षमा गरिदिनु भयो। ओके, अनुग्रहको अर्थ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र बचाउनुहुन्छ जब हामी यसको योग्य छैनौँ। हामी यसको योग्य छैनौँ, यो क्षमाको योग्य छैनौँ, तर उहाँले सित्तैमा, निःशुल्कमा हामीलाई यो क्षमा, पापको क्षमा दिनुभयो उहाँको मृत्युद्वारा। हामी नियमहरू पालना गरेर मुक्ति कमाउन सक्दैनौँ। हामी यो सबै व्यवस्था पालन, आज्ञा पालन गरेर यो मुक्ति आउन सकेन। परमेश्वर प्रभु येशूलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदातालाई ग्रहण गर्नुपर्छ, यो मात्रै मुक्ति आउँछ। ओके, यो येशू मार्फत उपहार हो। पैसा दिनु पर्दैन, तपाईँ काम गर्नु पर्दैन, किनभने यो सित्तै हो, निःशुल्क हो। ओके, सो पहिलो यो हामी योग्य नभएको परमेश्वरको प्रेम, यो अनुग्रह हो। ओके, केही पाठहरू म पढ्न चाहन्छु। रोमी 3:23 देखि 24 सम्म। किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। हामी सबै पाप गरेका छन्। परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। आमेन। यो हेर्नुहोस्, परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा, पैसा तिर्नु पर्दैन, धर्मी ठहरिएका छन्। हामी जसरी पाप गरेका छन्, परमेश्वरले, प्रभु येशूले उहाँको मृत्युद्वारा हाम्रो हरेक पाप धुनुभयो। तर फेरि के गर्ने? हाम्रो अहिले हाम्रो जीवनमा हरेक दिन हाम्रो जीवन पनि हामी के गर्ने? हामी पनि पवित्र हुनुपर्छ। कसरी पवित्र हुनुपर्छ? यो व्यवस्थाको लागि। तर प्रभु येशूले उहाँको त्यो व्यवस्थाको बुझाउनको लागि एकदम ठुलो स्तर, माथि स्तर जानेछ। ओके, म पछि तपाईँलाई देखाउने छु। र इफिसी 2:8, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, एउटा परमेश्वरको वरदान हो। हेर्नुहोस्, हामी सँगै सँगै पढ्छौँ, यो एकदम महत्त्वपूर्ण छ। एक, दुई, तिन।
आमेन।
आमेन। यो सित्तैको अनुग्रहबाट विश्वासद्वारा हामी विश्वास गर्नुपर्छ। हाम्रो प्यारो आदरणीय पौल राई भाइले भन्नुभएको छ गएको हप्ता यो विश्वासको विषयमा। ओके, तिमीहरूले उद्धार पाएका छौ।
र यो तिमीहरू आफैबाट होइन, तपाईँ आफैबाट गर्नुभएको होइन त्यो मुक्ति। यो त परमेश्वरको वरदान। वरदान भनेको सिताइ। म तुलसी भाइलाई वरदान दिन चाहन्छु, उहाँ पैसा तिर्नुपर्छ? पर्दैन, किनभने उपहार, यो वरदान हो। ओके, दोस्रो पोइन्ट, व्यवस्था परमेश्वरको। ओके, अर्को एउटा अनुग्रह, दोस्रो त्यो व्यवस्था। व्यवस्था त्यो परमेश्वरको मार्गदर्शन, हामीलाई मार्गदर्शन दिने यो व्यवस्था हो। यो व्यवस्था विशेष गरी त्यो 10 आज्ञाहरू जस्तै हामीलाई परमेश्वरको स्तर देखाउँछ र अनुग्रहको लागि हाम्रो आवश्यकता प्रकट गर्छ। यो हाम्रो मार्गदर्शन हो, कसरी हाम्रो जीवन जिउने तरिका यो व्यवस्था परमेश्वरले हामीलाई दिनुभएको छ। ओके, पहिलो यूहन्ना 3:4, पाप गर्ने हरेकले व्यवस्था भङ्ग गर्दछ, पाप नै व्यवस्था भङ्ग हो। त्यसैले पापले हामी यो व्यवस्था भङ्ग गरेर त्यो पनि पाप हो। तर हामी पाप गरेर के गर्नुपर्छ? पश्चाताप गरेर हामी। राजा दाऊद के भयो? उहाँ व्यभिचार गर्नुभयो बतशिबासँग। र उहाँ व्यभिचार मात्रै होइन, उहाँ पनि मार्नुभयो बतशिबाको
श्रीमान उरायालाई।
मारेको, त्यो पनि दुईटा पाप गर्नुभयो। तर उहाँ पश्चाताप गरेर फेरि परमेश्वरको उपस्थिति आउनुभएको छ। येशूले परमेश्वरको व्यवस्थालाई, सरी, फ्याँक्नु भएन, तर उहाँले हाम्रो कार्यहरू हृदयमा ध्यान केन्द्रित गरेर यसको वास्तविक गहिराइ देखाउनुभयो, केवल नियमहरू होइन। प्रभु येशूले त्यो व्यवस्थालाई फ्याँक्नु भएन, तर उहाँले हाम्रो सबै कार्यहरू हृदयमा ध्यान केन्द्रित गरेर यसको वास्तविक गहिराइ देखाउनुभयो। हाम्रो हृदय यो सबै त्यो नियमहरू त्यो पछ्याउन मात्रै होइन, तर हाम्रो हृदय कस्तो छ। ओके, पछि म तपाईँलाई देखाउँछु प्रभु येशूको उहाँको बुझाउनको लागि यो नियमहरू एकदम माथिको स्तर जानुभयो। उहाँले पाप नगर, यो पाप नगर, यो पाप नगर होइन मात्रै होइन, बाट परमेश्वर र अरूलाई पूर्ण रूपमा प्रेम गर्नुहोस् सम्मको स्तर उठाउनुभयो। यो सबै हाम्रो व्यवस्थालाई आज्ञा पालन गर्ने के को लागि हो? प्रेमबाट। डर होइन, यो सजायको डर आएको छ, यो म पालन नगरेर म त्यो सजाय आउँछ मेरो जीवनमा, होइन होइन, प्रेम, एउटा प्रेमको उद्देश्य हुनुपर्छ। ओके, पछि म तपाईँलाई देखाउँछु। ओके, तेस्रो पोइन्ट, येशूले हृदयमा केन्द्रित हुनुहुन्छ, केवल कार्यहरू होइन। ओके, हामी यो प्रभु येशू हाम्रो हृदयमा केन्द्रित हुनुपर्छ। के हाम्रो उद्देश्य हो? हामी यो काम गर्न गरेर के को उद्देश्य हो? काम मात्रै होइन, तर
हाम्रो उद्देश्य प्रेम हो।
हेर्नुहोस्, यहाँ पुरानो नियमको व्यवस्थाले भन्यो हत्या नगर्नु। यो प्रस्थान 20:13, हत्या नगर्नु। तर प्रभु येशूको बुझाइ अनुसार एकदम माथिको स्तर। म फेरि म विजयलाई धेरै प्रेम गर्छु, तर यो पुरानो नियम म हत्या गर्नुपर्छ, त्यो पाप भयो। तर प्रभु येशूको यो बुझाइ अनुसार के? तर येशूले सिकाउनु भएको कि क्रोध र घृणा पनि उत्तिकै गलत छन्। हेर्नुहोस्, म पढ्छु। तिमीहरूले सुनेका छौ, हत्या नगर्नु, तर म तिमीहरूलाई भन्छु, जो कोही भाइ वा बहिनीसँग रिसाउँछ, उसलाई न्याय गरिन्छ। मत्ती 5को 21देखि 22सम्म। ओके, भनेको म फेरि विजयलाई म रिसाएको छु, म के के को लागि रिसाएको छु, त्यो हतार म उहाँलाई हत्या गरेको छु। हेर्नुहोस्, कति माथिको स्तर। पहिलो त्यो मोशाको नियम हत्या गर्नुपर्छ, त्यस कारणले यो पाप हो। तर यो हत्या पनि गर्नु पर्दैन। मेरो सोच विचार, म रिसाउँछु, उहाँले के भन्नुभएको छ, म रिसाएको थिएँ, यो हत्या जस्तै छ। ओके, त्यसैले त्यो स्तर माथि जान्छ प्रभु येशूले हामीलाई दिनुभएको। र त्यस्तै गरी व्यवस्थाले भन्यो, व्यभिचार नगर्नु। प्रस्थान 20को 14। येशूले भन्नुभयो कि कामुक विचारहरू पनि पापपूर्ण छन्। ओके, तपाईँको विचारहरू कस्तो विचारहरू? ओके, जसले कुनै स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ, त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। मत्ती 5को 27देखि 28सम्म। म सबै पाठ पढ्दिनँ, किनभने अलि लामो, धेरै पाठहरू छन्। तपाईँको आँखाले हेर्दाखेरि काम वासनाको इच्छाले हेर्दछ। यो स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ हो, त्यो व्यभिचार जस्तै भयो। कहिले हामी व्यभिचार गरेर त्यो पाप, तर होइन, तपाईँको आँखाले हेर्दछ, त्यो काम वासनाको इच्छाले हेर्दछ, त्यो पनि गलत हो, त्यो पनि व्यभिचार गरिसकेको हुन्छ। ओके, त्यसैले एकदम माथि स्तर, यो मोशाको व्यवस्था माथि जान्छ प्रभु येशूले उहाँको बुझाइ अनुसार। सो येशूको भनाइ, परमेश्वरले हाम्रो विचार र मनसायको वास्ता गर्नुहुन्छ, केवल बाहिरी व्यवहारको मात्र होइन। बाहिरी म हत्या गर्नु यो मात्रै होइन, मेरो रिसाउनु मात्रै त्यो पनि हत्या जस्तै छ। अथवा यो व्यभिचार यो मेरो आँखाले त्यो स्त्रीलाई काम वासनाले हेर्दा त्यो पनि व्यभिचार भइसकेको छ। त्यो प्रभु येशू त्यो तपाईँको मनमा, तपाईँको हृदयमा कस्तो छ त्यो महत्त्वपूर्ण छ। सो हामी त्यो सन्तुलन गर्नुपर्छ। अनुग्रह, अनुग्रह, अनुग्रह त्यो सिधै परमेश्वरको त्यो क्षमा दिने, तर हामी हरेक दिन हामीको जीवन जिउन हामी पनि पवित्र हुनु पर्दछ। आमेन। 4 पोइन्ट, 4 बुँदा। येशूले सिधा प्रेमको लागि आह्वान गर्नुभयो। व्यवस्था भन्यो, आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्न। लेवी 19को 18मा लेखिएको छ। तर येशूले भन्नुभयो के? आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ? मत्ती 5को 56देखि 57सम्म। हेर्नुहोस्, यो फेरि त्यो स्तर माथि जान्छ। आफ्नो छिमेकी आफैलाई चाहिँ प्रेम गर। तर यहाँ पनि के लेखेको छ? तपाईँ शत्रुहरूलाई प्रेम गर। यो धेरै गाह्रो छ। प्रेम, शत्रुहरूलाई प्रेम गर। यो पुरानो नियम छिमेकीलाई प्रेम गर्नुपर्छ, तपाईँ जस्तै प्रेम गर्नुपर्छ। किन तपाईँ जस्तै? किनभने धेरै जसो हामी आफैलाई प्रेम गर्छौँ। ओके, त्यसैले म भक्तलाई म प्रेम गर्छु, आफै भनेको म यो खानेकुरा म पनि चाहन्छु, म पनि आउनुहोस् खानुहोस्, यस्तो प्रेम गर्नुपर्छ। तपाईँ आफैलाई को चाहिने पनि अर्कालाई दिनुपर्छ। उहाँले परमेश्वरको सबै नियमहरूलाई यो दुई आज्ञाहरूमा पनि संक्षेप गर्नुभयो। यो छोटो भएको यो दुईटा। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु र तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। मत्ती 22 को 37 देखि 39 सम्म। ओके, हामी सँगै सँगै पढ्छौँ। यो यहाँ लेखिएको छ। ओके, 1 2 3। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु र तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। आमेन। हेर्नुहोस्, हामी एक अर्कालाई पनि प्रेम गर्नु र परमेश्वरलाई एकदम ठुलो प्रेम गर्नुपर्छ। सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्नु र छिमेकीलाई आफै जस्तै प्रेम गर्नुपर्छ। ओके, छिमेकी भनेको तपाईँको नातेदार, तपाईँको साथी, जो तपाईँसँग सम्बन्ध छ त्यो पनि तपाईँको छिमेकी हो। ओके, प्रेम गर्नुपर्छ। तर कहिलेकाहीँ छिमेकी पनि एकदम गाह्रो। एउटा त्यो अगुवा उहाँले भन्नुभयो, उहाँको छिमेकी एकदम गाह्रो दिन्छ। उहाँको घरमा यो रुख छ, त्यो उहाँको यो छिमेकीको घरको रुख त्यो धेरै त्यो फाल त्यहाँ उहाँको ठाउँ गएर उहाँको कुकुरले यहाँ आएर त्यो दिशा र के के गर्ने, उहाँ धेरै पटक गानगान गर्नुभयो यो छिमेकीलाई। तर यो छिमेकीले उहाँलाई एकदम घृणा गर्छन्, एकदम गाह्रो। सो कहिले हाम्रो छिमेकी पनि अथवा हाम्रो साथीहरू अथवा हाम्रो सँगै काम गर्नेहरू पनि अलिक गाह्रो दिन्छ हामीलाई, तर हामी पनि प्रेम गर्नुपर्छ। आमेन। येशूको स्तर परमेश्वर र अरूलाई बिना शर्त प्रेम गर। जब यो गाह्रो हुन्छ, बिना शर्त, ओ म नाबिनलाई प्रेम गर्छु के, किनभने उहाँ मलाई धेरै सहायता गर्नुहुन्छ, अथवा जोन पनि धेरै मलाई सहायता गर्नुहुन्छ, म उहाँलाई प्रेम गर्छु। तर यो अर्कालाई उहाँले मलाई प्रेम गर्नु भएन, म उहाँलाई पनि प्रेम गर्नुपर्छ। यो गाह्रो हुन्छ। यो हेर्नुहोस्, प्रभु येशूको स्तर एकदम माथि जानेछ। यो भनेको त्यो व्यवस्था हो। ओके, सबै त्यो नियमहरू, यो खानेकुरा हुँदैन, यो खानेकुरा हुन्छ के होइन, तर सबै प्रभु येशूले दुईटा। किन हामी यो व्यभिचार गर्नु हुँदैन? किनभने मेरो श्रीमतीलाई म धेरै प्रेम गर्छु, प्रेमको लागि हो, प्रेम गर्छु। म हत्या गर्नु हुँदैन, किन? म मेरो भाइ अथवा बहिनीलाई म प्रेम गर्छु, त्यसैले म हत्या गर्न सकिँदैन। यो प्रेमको चाक हो, प्रेम, प्रेम, प्रेम। तपाईँ हेर्नुहोस्, यो सबै पहिलो सबै यो तपाईँको छिमेकीलाई ईर्ष्या हुँदैन। यो के को लागि? यो पनि प्रेम हो। किनभने म ईर्ष्या छ भने प्रेम त छैन। त्यसैले सबै त्यो 10 आज्ञा प्रेम हो। तपाईँ हेर्नुहोस्। त्यसैले प्रभु येशूले यो सबै त्यो नियमहरू, यो दुईटा प्रेमको आज्ञाहरू दिनुभयो। परमेश्वरलाई एकदम ठुलो प्रेम गर्नुहोस् र तपाईँको छिमेकी तपाईँ जस्तै प्रेम गर्नुहोस्। ओके, येशूले व्यवस्थाको उद्देश्य पुरा गर्नुभयो। येशूले व्यवस्थालाई सबै मेटाउनु भएन, तर उहाँले यसको अन्तिम लक्ष्य देखाएर यसलाई पुरा गर्नुभयो। हेर्नुहोस्, मत्ती 5:17, व्यवस्था अथवा आगमवक्ताहरूलाई रद्द गर्न म आएको भनी नसम्झ। म ती रद्द गर्नु होइन, तर पुरा गर्न आएँ। उहाँ प्रेम हुनुहुन्छ र हामी सबै नियमहरू कसरी फलो गर्ने? प्रेम हो। प्रेम एकदम महत्त्वपूर्ण छ। यो व्यभिचारको लागि प्रेम, तपाईँ प्रेम गर्नुहुन्छ, तपाईँ व्यभिचार गर्न सक्दैन। प्रभु परमेश्वरलाई प्रेम गर्ने, म सबै यो व्यवस्था उल्लङ्घन गर्न सक्दैन, किनभने यो प्रेम त्यो उद्देश्य हो। तपाईँ परमेश्वर प्रभु येशूले हाम्रो हृदय हेर्नुहुन्छ, हाम्रो काम होइन मात्रै होइन, हाम्रो हृदय हेर्नुहुन्छ। मत्ती 5:18 पनि म पढ्छु। किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्र वा एउटा बिन्दु टाल्ने छैन। भनेको सबै त्यो नियमहरू, तर उहाँले दिनुभएको कसरी यो नियमहरू पछ्याउने, उहाँको स्तर एकदम माथि, यो मोशाको आज्ञाहरू 10 आज्ञाहरू माथि जान्छ। प्रेमको उद्देश्य हो, सबै प्रेमको उद्देश्य हो। किनभने प्रभु येशू प्रेम हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ। त्यसैले प्रेम हाम्रो उद्देश्य हुनुपर्दछ। सजायको डर होइन, हामी ओ म यस्तो गर्नुपर्छ, किनभने यो सजायको डर त होइन, तर प्रेमको लागि हो। ओके, व्यवस्थाको उद्देश्य हामीलाई मुक्तिदाताको आवश्यकता देखाउनु भयो। येशू व्यवस्थाको अधीनमा पूर्ण रूपमा बाँच्नुभयो र त्यसपछि हाम्रा असफलताहरूलाई ढाक्न अनुग्रह प्रदान गर्नुभयो। किनभने प्रभु येशूले आउनुभयो, हाम्रो सबै पाप क्षमा गर्नुभयो र त्यो अनुग्रहले हाम्रो पाप पनि ढाक्नुभयो। अर्कालाई देखाउनु होइन, तर ढाक्नुभयो। तर तपाईँ आफै तपाईँलाई पवित्र आत्माले तपाईँको हृदयमा तपाईँको पापलाई देखाउनुहुन्छ र त्यसबाट तपाईँ पश्चाताप गर्नुपर्छ। र पहिलो यूहन्ना 1:9, हामी पश्चाताप गरेर प्रभु येशू परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। उहाँले पापको मूल्य तिर्न आफ्नो पुत्र पठाउनु भयो। यो सबै पाठ, यो दुईटा पाठ होइन, तर मैले छोटकरी मात्रै। व्यवस्थाले जे गर्न सकेन, हामी सबै त्यो नियमहरू पछ्याउन सकेन, परमेश्वरले गर्नुभयो। उहाँले पापको मूल्य तिर्न आफ्नो पुत्र पठाउनु भयो। यो अनुग्रह हो। परमेश्वरले हामीलाई पठाउनु भयो प्रभु येशूलाई। र यो येशूको उद्देश्य उहाँले हाम्रो लागि व्यवस्थाको शर्तहरू पुरा गर्नुभयो ताकि हामी अनुग्रहद्वारा स्वतन्त्र रूपमा बाँच्न सकौँ। उहाँले सबै त्यो नियमहरूको शर्तलाई पछ्याउनुभयो। त्यस कारणले हामी अहिले अनुग्रहद्वारा बाँच्न सक्छौँ। 6, येशूको अनुग्रहले हामीलाई शक्ति दिन्छ। येशूको स्तर असम्भव देखिन्छ। उहाँको स्तर एकदम गाह्रो। तपाईँको शत्रुहरूलाई प्रेम गर्नु, सताउनेहरू प्रेम प्रार्थना गर्नु धेरै माथि स्तर जान्छ। ओके, येशूको स्तर असम्भव देखिन्छ, तर उहाँले हामीलाई मद्दत गर्नको लागि आफ्नो आत्मा, पवित्र आत्मा दिनुहुन्छ। आमेन। हामीलाई मार्गदर्शन सहायता गर्ने यो प्रभु, त्यो पवित्र आत्मा हामीलाई मार्गदर्शन दिनुहुन्छ। के त्यसैले हामी यसरी नै हेर्नुहोस्, मत्ती 5:48, पिता सिधा हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिधा हुनुपर्दछ। तर सिधा सक्दैन। के को लागि हामी सिधा? त्यो पवित्र आत्मा हामीलाई सहायता गर्नुहुन्छ। त्यसैले हामी सिधा सकिन्छ, तर पूर्ण रूपले सिधा कहिलेकाहीँ हामी पाप गर्छौँ, तर हामी पश्चाताप गर्नुपर्छ। ओके, जसले मलाई शक्ति दिनुहुन्छ। ओके, हामी सँगै सँगै पढ्छौँ, एक, दुई, तिन। जसले मलाई शक्ति दिनुहुन्छ, उहाँमा नै म सब कुरा गर्न सक्छु। फिलिप्पी 4:13। हेर्नुहोस्, कहिलेकाहीँ यो गर्न सक्दैन। मेरो शत्रुहरूलाई प्रेम गर्ने यो एकदम गाह्रो हुन्छ, तर तपाईँ गर्न सक्नुहुन्न। पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। जसले मलाई शक्ति दिनुहुन्छ, उहाँमा नै म सब कुरा गर्न सक्छु। यो सब कुरा भनेको राम्रो कुरा, यो शत्रुलाई प्रेम गर्ने अलिक गाह्रो हुन्छ, तर म सब कुरा गर्न सक्छु। आमेन। हामीलाई सजायको डरले होइन, तर उहाँको अनुग्रहको लागि कृतज्ञताका साथ आज्ञा पालन गर्न बोलाइएको छ। हामी त्यो सजायको त्यो डरले होइन, ओ म सजाय, यो सजायको यो 10 आज्ञाहरूलाई उल्लङ्घन गरे, ओ सजाय आउँछ मेरो जीवनमा, म डर आउँछ, म डराउँछ।
लाई
तर उहाँको अनुग्रहको लागि धन्यवादी कृतज्ञताका साथ आज्ञा पालन गर्न बोलाएको छ। ओके, यूहन्ना 14:15, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर्नेछौ। हेर्नुहोस्, प्रभु येशूले भन्नुभएको छ, तपाईँ मलाई प्रेम गर्नुहुन्छ, तपाईँ मेरो आज्ञाहरू पालन गर्नुपर्छ, आज्ञाहरू पालन गर्नुपर्छ। ओके, त्यसैले यो प्रेमको उद्देश्य म पालन गर्छु, यो डर होइन, सजायको डर होइन। ओके, अन्तिम पोइन्ट भयो। अनुग्रह र व्यवस्थाले कसरी सँगै सन्तुलन गर्छन्, कसरी? ओके, येशूले व्यवस्थाको आवश्यकताहरू पुरा गर्नुभयो र अनुग्रह ल्याउनुभयो, दुईटा। ओके, यो व्यवस्थाको आवश्यकता सबै पुरा गर्नुभयो र अनुग्रह ल्याउनुभयो। क्रिस्चियनहरूलाई डरले होइन, डरले होइन, तर प्रेमले परमेश्वरको आज्ञा पालन गर्न बोलाएको छ। आमेन। व्यवस्था अथवा आगमवक्ताहरूलाई यो मैले पढेको थिएँ, रद्द गर्न म आएको भनी नसम्झ, म ती रद्द गर्न होइन, तर पुरा गर्न आएँ। हालेलुया। प्रभु येशू यो व्यवस्था रद्द होइन, तर उहाँ पुरा गर्नुभयो। किनभने व्यवस्था मोशाद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्ट आए। के हामी सन्तुलन गर्न? किनभने हामी अनुग्रह मात्र होइन, किनभने व्यवस्था पर्दैन होइन, अथवा व्यवस्था मात्रै होइन, अनुग्रह पर्दैन। यो दुईटा पनि गलत हो। अनुग्रहको अर्थ परमेश्वरको मार्गलाई बेवास्ता गर्नु होइन, बरु यसले हामीलाई धार्मिकताको मार्गले बाँच्न शक्ति दिन्छ। ओके, अब हामी के भनौँ? के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्। रोमी 6 को 1 देखि 2 सम्म म छोटकरी दिएको थिएँ। ओके, हामी के हो त्यो अनुग्रह बढाउनको लागि म फेरि पाप गर्छु, फेरि प्रभुको अनुग्रहले मलाई क्षमा गर्नुहुन्छ, फेरि पाप गर्ने, यो होइन। यो हाम्रो इच्छा, त्यो पाप गर्ने इच्छा त्यो हटाइदिनुपर्छ। हामी प्रेमको इच्छा गर्नु, म पालन गर्ने के को लागि? प्रेमको लागि हो। यसकारण तिमीहरूको बोली र व्यवहार स्वतन्त्रताको व्यवस्था बमोजिम न्याय पाउनेहरूका जस्तै होस्। तपाईँ कसरी तपाईँको बोली वचन, तपाईँको काम गर्ने, तपाईँको एक्सनहरू तपाईँ त्यस अनुसार न्याय गर्नुहुन्छ। तर अहिले यो नयाँ व्यवस्था, यो नयाँ करार हामीलाई स्वतन्त्र दिन्छ। हामी त्यो सजायको डर होइन, तर हामीलाई प्रेम दिनुहुन्छ, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। निष्कर्ष, सरल शब्दहरूमा अनुग्रहले भन्छ हामीलाई क्षमा गरिएको छ। आमेन। र व्यवस्थाले भन्छ परमेश्वरको असल मार्ग पछ्याउनुहोस्। यो छोटकरीमा यस्तो हो। हामी किन म व्यवस्था पालन गर्नुपर्छ? किनकि म प्रभुलाई प्रेम गर्छु। ओके, किनभने प्रभु येशूले भन्नुभयो, तिमीले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्छौ। अनुग्रह र व्यवस्था सँगैले हामीलाई सम्झाउँछन्। मिका 6 को 8, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु, यो व्यवस्था हो, र कृपालाई यो अनुग्रह, प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। हामी दुईटा सँगै सँगै गर्नु, व्यवस्था र अनुग्रहसँग। यो अन्तिममा हामी अनुग्रहद्वारा बचाएको छौँ, तर परमेश्वरको व्यवस्थाहरूले हामीलाई बुद्धिमानी र मायालु तरिकाले बाँच्न मार्गदर्शन गर्छ। आमेन। दुईटा, अनुग्रहद्वारा बचाएको, हाम्रो आफ्नो कामद्वारा, असल कामद्वारा हुँदैन, मुक्ति यस्तो आएको छैन। तर प्रभु येशूले हामीलाई बचाएपछि के गर्नुपर्छ हाम्रो जीवनमा? पाप गर्नुपर्छ? होइन। हामी त्यो मार्गदर्शन, त्यो व्यवस्था राम्रोसँग हिँड्नुपर्छ। तर कसरी हिँड्नु? प्रेमको उद्देश्य हिँड्नुपर्छ। प्रेमको उद्देश्य, सबै प्रेम, सजायको डर होइन, तर प्रेमको उद्देश्य हिँड्नुपर्छ। यो र तपाईँ यो राम्रोसँग बुझेर तपाईँ हाम्रो त्यो सन्तुलन गर्न सक्नुहुन्छ, अनुग्रह र व्यवस्था। ओके, येशूमाथि भरोसा गर्नुहोस्, उहाँका शिक्षाहरू पालन गर्नुहोस् र तपाईँ कमजोर हुँदा उहाँको अनुग्रहमा भर पर्नुहोस्। यस्तो मात्रै हो। हामी धेरै किसिम पर्दैन, तर यो सन्तुलन गर्नुपर्छ।
आमेन। पालन गर्न सक्दैन। उहाँको प्रभु येशूको स्तर एकदम माथि जान्छ। शत्रुहरूलाई प्रेम गर्न, सताउनेहरूलाई प्रार्थना गर्नु, यो एकदम गाह्रो। तर परमेश्वरले यो व्यवस्था दिनुभयो। ओके।